अब यो चार्ट लिस्टको विषयमा त म जान चाहन्न, यो तपाईँहरूले प्रश्न देखिरहनु भएको छ र यो विषय यहाँ उल्लेख भइसकेका छन्। आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन तथा वातावरण विकास, यसको खर्च प्रतिशत र सम्झौताका चरणहरू, ठेक्काका चरणहरू भइरहेका छन् र अन्तिम असार 25 गतेसम्म हाम्रो यसका खर्चको प्रगतिहरू आउनेछन् र आगामी 82-83मा यसको लेखाजोखा गरेर सम्पूर्ण जनसमुदायलाई सूचित टोखा नगरपालिकाको तर्फबाट गरिनेछ भन्ने विशेष रूपमा साथी भन्न चाहन्छु। र टोखा नगरपालिकाले गएको आर्थिक वर्ष 81-82मा यसै हलमा भन्दा पनि विशेष गरी मलाई लाग्छ यो दियालो फुड ल्यान्डमा बौद्धिक सर्कलहरू, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, समाजसेवीहरूको सुझावलाई अनुसरण गरेर टोखा नगरपालिकाले नीति तथा कार्यक्रम प्रक्षेपण गरेको थियो। त्यो नीति तथा कार्यक्रमलाई सम्भव भएसम्म टोखा नगरपालिकाले ग्रहण गरेर अगाडि बढिरहेको छ र सबै सुझावकर्ताहरूको सुझावलाई मध्यनजर गरेर आर्थिक विकासमा के कति कार्यान्वयन भयो, यस्तै गरी अन्य मुख्य नीतिहरूको अवस्था के कस्तो छ भन्ने सवालमा चाहिँ म सरसर्ती यहाँलाई जानकारी गराउन अगाडि बढिरहेको छु। र विशेष गरी आर्थिक विकासमा टोखा नगरपालिकाले यो आर्थिक वर्ष 81-82मा 1 नम्बर हाट बजार स्थापना हामीले गऱ्यौँ टोखाको बजारमा र भर्खरै वडामा सुरुवात गरेका छौँ र वडा नम्बर 9ले त गोसेले घरै बनाइसकेको छ र अरू ठाउँहरू पनि यसको कार्य प्रगति अगाडि बढ्दैछ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसरी रैथाने खाजा महोत्सव पनि हामीले सञ्चालन गर्छु भनेको थियो, त्यो पनि हामीले सुरुवात गरेका छौँ। सिप परीक्षणसहितको सिप विकास, सिपमूलक तालिम सञ्चालन भनेको थियो, त्यो पनि हामीले गरेका छौँ। यसै गरी विभिन्न ठाउँमा बिउ बिजन बाँड्ने, जस्तै गहुँ धानको बिउ वितरण, यन्त्र उपकरण, हामीले 17वटा मिनी ट्र्याक्टरहरू वितरण गरेका छौँ। 110वटा सामुदायिक कुकुरहरू व्यवस्थापन गरेका छौँ। 1150वटा सामुदायिक कुकुरहरूमा रेबिज खोप लगाएका छौँ। 33वटा मृत चौपायाको व्यवस्थापन गरेका छौँ। 4वटा गोठ सुधार कार्यक्रम गरेका छौँ र 1001 गाईलाई खोप लगाएका छौँ र 45 थान यो काउमेट किसानहरूलाई हामीले वितरण गरेका छौँ। यसै गरी अर्को आर्थिक विकासमा विभिन्न प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै सूचीकृत बेरोजगारहरूलाई न्यूनतम रोजगारी प्रदान हामीले गर्दै आएका छौँ। यसै गरी टोखा नगरपालिकामा 5 वर्षे हामीले रोजगार रणनीति यसपालि तयार गरेका छौँ र यो सामाजिक विकासमा टोखा नगरपालिकाले मेरो देवा खाजा कार्यक्रमलाई कन्टिन्यू अगाडि बढिरहेको छ। एउटा खुसीको कुरा, नेपाल सरकारले तपाईँ इसिडीदेखि कक्षा 5सम्म मात्रै खाजा वितरण गर्ने निर्णय गरेको छ भने टोखा नगरपालिकाले इसिडीदेखि 10सम्मै हामीले खाजा वितरण कार्यक्रम गरेका छौँ। जो टोखा नगरपालिकाले पहिलो म नगर प्रमुख हुँदाखेरि घोषणा गऱ्यौँ र आज टोखा नगरपालिकाले घोषणा गरेको 6 महिनापछि नेपाल सरकारले घोषणा गर्यो र आज इतिहासमा दर्ज भएको छ टोखा नगरपालिका र टोखा नगरपालिका साँच्चै नै जनसमुदाय भाग्यमानी हुनुहुन्छ, अत्यन्त धन्यवादको पात्र हुनुहुन्छ भन्ने यसले पनि प्रमाणित गरेको छ भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु। यसै गरी विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति टोखा नगरपालिकाले प्रदान गरेको छात्रवृत्ति कोषैबाट र हाम्रा सिङ्गो नगरपालिकाको सङ्कल्प छ कुनै पनि टोखावासी पैसै नभएको कारणले पढ्नबाट वञ्चित नहोस् भन्ने सन्दर्भ टोखा नगरपालिकाले जोडेको छ। र तपाईँहरूको नजरमा पनि कुनै पनि टोखावासी पढ्नबाट वञ्चित छ, गरिबीको कारणले पढ्नबाट छैन भने टोखा नगरपालिकाले पढाइको जिम्मा लिन्छ भन्ने म यहाँ उद्घोष गर्न चाहन्छु। र यो सुझाव पनि हाम्रो बौद्धिक सर्कलबाट आएको कारणले गर्दाखेरि यसलाई पनि हामीले लिपिबद्ध गरेर कार्यान्वयन अगाडि बढाउँछौँ भन्ने म यहाँ निवेदन गर्न चाहन्छु। अर्को हामीले स्थानीय पाठ्यक्रम त्यसको कार्यान्वयन गर्ने भनेर सुझाव आएको थियो शिक्षाका विज्ञहरूले, त्यसलाई हामीले अक्षरशः पालना गरेका छौँ र स्थानीय पाठ्यक्रम हामीले तयार गरिसकेका छौँ र मातृभाषामा पनि पढाइ सञ्चालन गरिसकेका छौँ 2 र 3 मा, र तामाङ भाषाको पनि त्यसको चरणबद्ध तयारी अगाडि बढिरहेको छ र हामीले के के साथीहरूलाई जिम्मेवारी दिएको छ, उहाँहरू अनुवाद उत्तरमा लागिरहनु भएको छ। मलाई लाग्छ त्यसले पनि चाँडै नतिजा निस्किन्छ भन्ने हाम्रो विश्वास छ। र हामीले यो राष्ट्रपति रनिङ सिल होइन, त्यसपछि नगर खेलकुद, त्यसपछि नगर क्रिकेट कार्यक्रम भर्खरै हामीले सुरुवात गऱ्यौँ र टोखा नगरपालिकाले पिएचडी होल्डर साथसाथै एउटा राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रको गरिमालाई बढाउन सफल भएका राष्ट्रिय खेलाडीहरूलाई पनि टोखा नगरपालिकाले नगर गौरवको पुरस्कार प्रदान गरेको थियो र त्यसकै उत्साहस्वरूप यो टोखा नगरपालिकामा पनि क्रिकेट लागू गराउनुपर्छ भन्ने किसिमको सन्दर्भ जोडिसकेपछि भर्खरै हामीले भुतेल चौरमा क्रिकेट प्रतियोगिता कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेका थियौँ। साथसाथै टोखा नगरपालिका खेलकुदमा पनि अब्बल साबित हुनुपर्छ, टोखाको गरिमा र टोखाको पहिचानलाई स्थापित गराउनुपर्छ भन्ने सन्दर्भ जोडिसकेपछि विभिन्न खेलकुद प्रेमीहरूले टोखा नगरपालिका अरू विधाबाट त हामीले केही मेडलहरू प्राप्त पनि गरेका छौँ, तर फुटबललाई पनि बहुतै इनिसिएसन लिएर टोखा नगरपालिका अगाडि बढाउनुपर्छ र राष्ट्रिय रूपमा ए डिभिजनमा भनेको मतलब जसरी पनि पुर्याउनुपर्छ भन्ने किसिमको आम खेलाडीहरूको चाहना थियो, त्यसलाई टोखा नगरपालिकाले मूर्त रूप दिएको छ।